अगाडि बढाउँ। यहाँहरू दुवैजनालाई हाम्रो निर्वाचन विशेष संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम छ।
सबभन्दा पहिला त हुन त अब यो हामी निर्वाचनको अलिक अगाडि नै छौँ होइन, त्यसो हुँदाखेरि पनि अब अलिक पछि फेरि तपाईँहरू दुईजनासँग अथवा अन्य उम्मेदवारहरूसँग पनि चाहिँ कुराकानी गरेर अलिकति टफ टक हामी गर्न सक्छौँ।
हजुर,
आज भने त्यति धेरै टफ टक नहोला होइन। सबभन्दा पहिला म पुण्यजीबाट नै सुरुवात गर्न चाहन्छु होइन। तपाईँको नजरमा देबेन्द्रशर्मा कस्तो मान्छे?
मेरो नजरमा देबेन्द्रशर्मा एकदम राम्रो, मेरो एकदम हितैषी साथी हो।
हजुर
उहाँ नेकपा एमालेको, म नेपाली काङ्ग्रेसको। हामीमा केही कमी कमजोरी छैन, एकदमै राम्रो। तर अब यो निर्वाचनले यसलाई अब नभन्दो रहेछ, यो तपाईँको पार्टीले नभन्दो रहेछ।
हजुर हजुर
पुण्य मुखिया आफ्नै ठाउँमा उपयुक्त हो, देबेन्द्र शर्माकै ठाउँमा उपयुक्त हो भन्ने मलाई लागेको छ।
हजुर, म देवेन्द्रजीसँग पनि यही कुरालाई नै जोड्न चाहन्छु होइन। तपाईँको नजरमा पुण्य मुखिया कस्तो मान्छे?
धन्यवाद राजकुमार भाइ। अनि रेडियो फिक्कल सुनिरहेको सम्पूर्ण श्रोतालाई म देबेन्द्र शर्माको तर्फबाट नमस्ते। पुण्यजी उहाँ चाहिँ मेरो राम्रो साथी, अभिभावकको रूपमा दाइ पनि हो। अनि मलाई कहिलेकाहीँ बाटो देखाउने, यसो गरौँ यसो गरौँ भनेर सिकाउने एउटा मार्ग निर्देशक दाइ पनि हो। वास्तवमा हामी एउटा उच्च प्रजातान्त्रिक अभ्यास गर्ने दुईजना योद्धा, हामी एकदम मिल्ने साथी, त्यही परिभाषा भनौँ।
हजुर हजुर, यहाँ दुवैजना अब मिल्ने साथी, एकअर्काले राम्रोसँगले तारिफ गर्दै गर्दा पनि होइन, अब एक जित्नको लागि अर्को हार्नै पर्ने अवस्था जस्तो पनि छ होइन। एक हिसाबले अहिलेको लागि यो 31 गतेसम्मको लागि एउटा एक हिसाबको चाहिँ प्रतिस्पर्धीको रूपमा उत्रिरहनु भएको छ।
हजुर,
म धेरै एकअर्काको बारेमा कुराकानी गर्नुभन्दा पनि म अब भिजनबाट नै जान चाहेँ। तपाईँ पुण्यजी नेकपा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनेर यो क्षेत्रमा अहिले प्रचार प्रचारमा व्यस्त हुनुहुन्छ। आज पनि प्रचार प्रचारकै दौडानमा हुँदाहुँदै झन्डै झन्डै ढिलो भयो कार्यक्रममा उपस्थित हुन होइन। कस्तो भिजनका साथ तपाईँ निर्वाचनमा उभिँदै हुनुहुन्छ?
म निर्वाचनको क्रममा मेरो आफ्नो भिजन या पार्टीको भिजन, म भोलि गएर यस अब यो वाडाबाट यहाँको वाडावासीहरूले मलाई निर्वाचित गरिसके पछाडि म यस सूर्योदय नगरपालिकाको वार्ड नम्बर 9लाई समृद्ध वाडा बनाउने मसँग एउटा भिजन छ। म मेरो धेरै साल धेरै जुन जनआन्दोलन 2062-63 को जनआन्दोलन पछाडिदेखि मेरो सामाजिक क्षेत्रमा प्रत्यक्ष मेरो सहभागिता छ। अब मैले यो भन्दै गर्दाखेरि यहाँ अब मेरो सहकर्मी मित्र देबेन्द्र शर्मालाई पनि यो कुरा थाहा छ। म अझै मेरो अनुभव, मेरो 8-10 वर्षको अनुभव, त्यस पछाडि मैले यहाँ यस वाडावासीले मलाई चाहिँ सम्पूर्ण अझै पनि जिम्मेवारी दिनुभयो भने म अझै राम्रो लक्ष्यको साथ म कुनै एउटा यो वाडालाई एउटा पर्यटन क्षेत्रलाई गाँसेर म सम्पूर्ण वाडाको कुना कुनामा अहिले म भर्खरै म पान्दमको म हाम्रो राजकुमार दाहालजीकै गाउँबाट म आउँदैछु।
हजुर
म अहिले घरमा पुगेको छुइनँ। मेरो उहाँहरूसँग मेरो धेरै भलाकुसारी भयो। मेरो एजेन्डा भनेको भोलि गएर मेरो दाल गाउँ पुछार जहाँ कि एउटा पान्दम खोला र चाहिँ एउटा मयौँ खोलाको दोसाँधबाट मेरो विकासको कुराहरूलाई अगाडि बढाउने छु। र मैले अब ढिलै भए पनि मेरो सम्पूर्ण वाडावासीहरूलाई म पुण्य मुखिया नेपाली काङ्ग्रेसको मात्र नभएर यो पुण्य मुखिया एकदम जायज छ, उपयुक्त व्यक्ति हो, यसलाई हामीले जिताउनै पर्छ, एकचोटि यसलाई अवसर दिनुपर्छ भन्ने हिसाबले सम्पूर्ण वाडावासीहरूले मलाई उहाँहरूको अमूल्य मत जाहेर गरेर मलाई जिताउनु हुनेछ। मैले यहाँहरूलाई म रेडियो फिकल एफएमबाट नै मैले रेडियोबाट मैले यहाँहरूको अमूल्य मत मागेको छु। सम्पूर्ण वाडावासीहरूले मलाई अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हजुर, पक्कै पनि हाम्रो पुण्य मुखियाज्यूले आफ्नो भिजन राखिसक्नुभयो। यतिखेर नेकपा एमालेको तर्फबाट सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को अध्यक्षको प्रत्याशी देबेन्द्र शर्माको भिजन चाहिँ के कस्तो रहेको छ?
अब हाम्रो पार्टी नेकपा एमाले अहिले पश्चिमबाट राम्रोसँग उदाउँदै आइरहेको छ। यो हामी सबैले सुनिरहेको कुरा हो। अब सर्वप्रथम त हामीभन्दा माथि पार्टी छ, पार्टीको एजेन्डा छ। हाम्रो पार्टीले एउटा वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेपाल 21औँ शताब्दीमा नेपालको एउटा उत्कृष्ट समाजवादको नमुना प्रस्तुत गरेको छ।
त्यो 52 पेजको घोषणापत्र छ। त्यो घोषणापत्र अनि एउटा हाम्रो पार्टी नेकपा एमाले चाहिँ जनताको बहुदलीय जनवाद जस्तो एउटा प्रगतिशील श्रमजीवी एउटा वर्ग, श्रमजीवी वर्गलाई चाहिँ समेटेको एउटा दस्तावेज छ त्यो बहुदलीय जनवाद। त्यो बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद त्यो एउटा प्रगतिशील अनि गतिशील दस्तावेज हो। त्यसका कुराहरूलाई त्यो भित्रका श्रमजीवी जनताको अनि गरिब जनताको, शोषित वर्गको एउटा माग सम्बोधन हुने एउटा पार्टीको घोषणापत्र छ। त्यो घोषणापत्रको अधीनमा रहेर हामीले वडा नम्बर 9 चाहिँ सूर्योदय नगरपालिकाको एउटा विशेष धेरै सम्भावनाहरू बोकेको क्षेत्र, यहाँनिर चाहिँ एउटा मिश्रित एउटा भनौँ जस्तो जातीय, धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक सम्पूर्ण क्षेत्रको मिश्रण यो वार्डमा देख्न सकिन्छ। तपाईँहरूलाई यो राम्रोसँग अनुभव छ। यहाँ हामीसँग जातीय विविधता छ, भाषिक विविधता छ, धार्मिक विविधता छ। यही वार्डमा मन्दिरहरू छ, हिन्दूका मन्दिरहरू, बुद्धका गुम्बाहरू छन्, माङखिमहरू छन्, चर्चहरू छन्। यहाँ विविधताभित्र एकता छ र यी सम्पूर्ण क्षेत्रहरूको एउटा समग्र क्षेत्रहरूको विकासको लागि चाहिँ प्राथमिकीकरण को एउटा म चाहिँ योजना हाम्रो टिमको तर्फबाट प्रस्तुत गर्छु। त्यो योजना अन्तर्गत चाहिँ सर्वप्रथम हामीले लिएर जाने अहिलेको आधार भनेको विकासको आधार हो। जनतालाई प्रत्यक्ष लाभ पुग्न सक्ने विकासका एजेन्डाहरू के लान सक्छौँ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। विकास समग्र विकास मान्नुपर्छ। यसमा विकास भन्नाले बाटोघाटो, बिजुली, खानेपानी मात्र नभएर यस क्षेत्रमा देखिएका सम्पूर्ण यस वार्डभित्रका कुना काप्चाभित्र रहेका समस्याहरू अनि त्यसको निराकरणको उपायहरू त्यो चाहिँ विकासले समेट्नुपर्छ र त्यो विकासको योजना चाहिँ एउटा दीर्घकालीन गुरु योजना 5 वर्षको पिरियड हामीले भोलि निर्वाचित भएर गएमा एउटा 5 वर्षको हामीले समय पाउनेछौँ। त्यो समयभित्र चाहिँ एउटा गुरु योजना यस क्षेत्रमा फेरि धेरै बुद्धिजीवी, बौद्धिक सर्कल, एकाडेमिक फिल्डका मान्छेहरू, शिक्षित महानुभावहरू बसेको क्षेत्र हो। उहाँहरूसँग बसेर उहाँहरूको परामर्श लिएर, उहाँहरूको विशेष सल्लाहहरू लिएर एउटा गुरु योजना बनाएर यो क्षेत्रमा चाहिँ हामी प्राथमिकीकरणको आधारमा योजनाहरू छनौट गर्नेछौँ।
हजुर,
जनतासँग प्रत्यक्ष बसेर योजनाहरूको बारेमा छलफल गर्नेछौँ र प्राथमिकीकरणको आधारमै कुन योजनालाई प्राथमिकता दिएर जाने हो, कुनले चाहिँ सबैको माग सम्बोधन गर्न सक्छ, यी एजेन्डाहरूमाथि त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ।
त्यो हिसाबले अगाडि बढ्नुहुन्छ। हजुर हजुर। अब यतिखेर तपाईँहरू दुवैजना हुन त अब यो सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को सन्दर्भमा विगतदेखि नै मैले पनि हेर्दाखेरि होइन, पुण्य मुखियाज्यू पनि समाजसेवामा यो क्षेत्रमा तल्लीन भएर नै लागिरहनु भएको व्यक्ति हुनुहुन्छ। देबेन्द्रशर्मा पनि यो क्षेत्रमा लामो समयदेखि नै समाजसेवाको क्षेत्रमा क्रियाशील नै हुनुहुन्छ। दुवैजना एक हिसाबले सशक्त उम्मेदवारको रूपमा हामी हेर्न सक्छौँ र अब अन्य पार्टीहरूको पनि बिस्तारै उम्मेदवार आउँदै गर्ला, उहाँहरूको पनि आफ्नो ठाउँमा अब चाहिँ विभिन्न आधारहरू, जित्ने आधार लगायतका कुराहरू उहाँहरूको पनि रहन सक्ला होइन। तर यतिखेर तपाईँहरू दुवैजनाले दाबी गर्दाखेरि चाहिँ तपाईँहरू दुवैजनाको जित्ने आधार चाहिँ के के हुन सक्ला त तपाईँ?
धन्यवाद। मेरो जित्ने आधार भनेको प्रशस्ति छ।
हजुर
मैले व्यक्तिको काम गर्दा या सामाजिक काम कहीँ गर्दाखेरि मैले कहिले पनि पार्टीको विभेद नराखी काम गरेँ। मैले अघि पनि भनिसकेको छु, कहिले पनि पार्टीको विभेद राखेर काम गरेको छुइनँ। यो फल्ना पार्टी ढिस्का पार्टी भनेर उसको व्यक्तिगत काम कुनै पनि एउटा मुद्दा लिएर आउँदाखेरि त्यो फल्ना पार्टीको मैले गर्नु हुँदैन भनेर मैले कहिले पनि यो विभेद राखिनँ। र त्यो गर्दै लाँदाखेरि त्यो नेपाली काङ्ग्रेस हुनुपर्छ, सङ्गठनको रूपमा पनि मैले नेपाली काङ्ग्रेस हुनुपर्छ है त्यो भनेर मैले भनिनँ। म एकदम सक्रिय रूपमा 62 63को जनआन्दोलन पछाडि म राजनीतिमा होमिएको मान्छे, साथसाथै सामाजिक क्षेत्रमा गएको मान्छे। म 12औं 13औं महाधिवेशनमा मैले क्षेत्रीय कोषाध्यक्ष हुँदा पनि मेरो चाहिँ मैले नेकपा एमालेको व्यक्तिहरूको काम गर्दा पनि भोलि गएर त तिमी तपाईँ या काङ्ग्रेस बन्नुपर्छ है, काङ्ग्रेस रुखलाई भोट हाल्नुपर्छ है भनेर मैले भनेको छुइनँ।
हजुर
र त्यसको पनि अहिले मैले यो फिडब्याक पाइराखेको छु।
हजुर
तपाईँले कहिले पनि हामीलाई नेपाली काङ्ग्रेस बन्नुपर्छ, नेपाली काङ्ग्रेस हुनुपर्छ है, मैले यो काम गर्दै गर्दाखेरि भनेर भन्नु भएन। अब त्यो तपाईँलाई हामीले सहयोग गर्ने दिन आएको छ, पार्टी आफ्नो ठाउँमा छ, तपाईँलाई हामी भोट जाहेर गर्छौँ, म जाहेर गर्छु, तपाईँलाई अत्यधिक बहुमतले जिताउँछु भन्नुभएको छ। मेरो यो एउटा प्रशस्ति, मेरो यो आधार हो। र मैले यो नगरपालिका बन्दै गर्दाखेरि अब यो राज्यको पुनर्संरचना अगाडिको कुरामा यो वाडा मिलनको कुराहरूमा मैले व्यापक छलफल गरेर यहाँहरूसँगै बुद्धिजीवी सर्कल मान्छेहरूसँग हाम्रो शिक्षकहरूसँग बसेर हाम्रो वाडा मिलन एकदमै पटक्कै भएन, हामीले वाडाको कुराहरूमा विभेद गरेको छ, यो हामीले केन्द्रसम्म पुग्नुपर्छ भन्ने मैले पहिला चाहिँ हाम्रो नेकपा एमालेको सनत कुमार पराजुली मेरो आदरणीय काका हो, उहाँसँग सल्लाह गरेर हाम्रो देवकुमार सरसँग सल्लाह गरेर हाम्रो देवेन्द्रजीसँग सल्लाह गरेर हामी एउटा यहाँ बसौँ, छलफल गरौँ, यो हाम्रो वार्डमा एकदमै हामीलाई विभेद गरेको छ, राज्यले विभेद गरेको छ, यो यस्तो हाम्रो वार्ड हुनु हुँदैन भन्ने खालको मैले कुरो तर्क राख्दाखेरि वार्ड नागरिक मञ्चको मञ्च एउटा भेला गर्दाखेरि त्यो गठन गर्ने सवालमा मैले त्यो कुरो उठाएर यो हामी वार्ड नागरिक मञ्च बिल्कुल हामी गठन गर्नु दिन्नौँ, हाम्रो वार्डको कुरो सुन्नुपर्छ, यो हाम्रो वार्डमा विभेद भएको छ, हाम्रो वार्डको सीमाङ्कनमा विभेद भएको छ, अहिले सीमाङ्कनको मुद्दा यत्रो देशव्यापी भइरहेको छ, सीमाङ्कनको कुराहरू मुद्दाहरू उठिरहेको बेलामा हामीलाई पनि वार्डको चाहिँ हामीले एकदम विभेद गर्नुभएको छ, हामी यो कुरो मान्दै मान्दैनौँ भन्दाखेरि मेरो संयोजकत्वमा 3 सदस्य गठन भयो।
हजुर
त्यसमा पुण्य मुख्य संयोजक अनि देवकुमार सर सदस्य, देवी गौतम सदस्य लगायत मैले त्यसपछि फेरि हामी देबेन्द्र शर्मालाई पनि सदस्यमा लिएर जानुपर्छ भनेर हामी तिनजना चारजना हामी यो वार्डको कुरो लिएर मुद्दाको कुरो लिएर मैले जम्मै हाम्रो मदन कोइराला चाहिँ हाम्रो जिल्ला सभा जिल्ला स्थानीय विकासको जिल्ला विकास समितिको चाहिँ अधिकारी हुनुहुन्थ्यो, उहाँबाट सिफारिस लिएर हामी एउटा चाहिँ सम्पूर्ण यहाँको वार्डवासीहरूको उहाँहरूको जुन वार्डमा उहाँहरूको यो वार्डको सीमाङ्कनको कुरोमा असहमति छ, उहाँहरूलाई हामीले एउटा हस्ताक्षर सङ्कलन गरेर हामी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसम्म गयौँ।
हजुर, स्थानीय विकास अधिकारी। हजुर
हामी जिएन अहिलेको हाम्रो यहाँ यो क्षेत्रको सभासद झलनाथ खनालज्यूकोमा पनि गयौँ हामी स्थानीय विकास मन्त्रालयमा, नगर निर्धारण समितिको अध्यक्षकोमा पनि गयौँ।
हजुर हजुर
मेरो पहलमा हामी गएको छौँ, हामी चारैजना गएर काम गरेको छौँ। यो एउटा मेरो पाटो हो, मलाई एउटा मत जाहेर गर्ने यत्रो ठुलो सङ्घर्ष गरेको छ, त्यति बेलाको कुरामा यस्तो व्यक्तिलाई दिनुपर्छ।
हजुर
नितान्त उहाँले आफ्नो चाहिँ सबै तन मन वचनले आफ्नो पेसालाई छाडेर जानुभएको छ र उहाँलाई हामीले मत जाहेर गर्नुपर्छ। राज्यको पुनर्संरचना हाम्रो त्यति बेला उद्देश्य के भने वार्ड नम्बर 8 पनि हाम्रो वाडामा मिल्नुपर्छ कि हाम्रो एउटा भौगोलिक बनावटको आधारले पनि हामी एउटा सिङ्गो 4 नम्बर साबिक फिकल गाविसको 3 नम्बर 4 नम्बर 5 नम्बरको चाहिँ एउटा वाडा बन्नुपर्छ किन भन्ने लगायतको कुराहरू।
भन्ने लगायतका कुराहरूमा। हजुर।
किनभने हाम्रो वाडा नम्बर 9 चाहिँ 5 नम्बरमा जाँदै गर्दाखेरि साबिक फिकल गाविसको 3 या साबिक नगरपालिकाको 8 नम्बरको एउटा भूभागबाट जानुपर्ने हुनाले गर्दाखेरि हाम्रो एउटा सिङ्गो हाम्रो 3वटा वाडाको एउटा वाडा।